फोटो खिचेर यता हामीलाई हालिदिनु पर्यो, कसले लेखेको रहेछ, कसको हस्ताक्षर रहेछ, कहाँबाट के भएको रहेछ, त्यसको त्यो कुराहरू बुझौँ। तर अफिस यो चाहिँ नगरपालिका खोल्दा चाहिँ राम्रो, खोलेर बरु प्रक्रिया अगाडि बढाउनको लागि चाहिँ पहल गरौँ। यसलाई बन्द गरेर बाहिर मात्रै रहेर त्यो चाहिँ अब सेवाग्राहीको समेतलाई बाधा पर्ने काम चाहिँ अहिले सिडिओ साहेब आएको बेला बरु तपाईँले चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्ने अथवा चाहिँ यसरी जाउँ यसरी गरौँ भन्ने गर्ने, तर चाहिँ यो संस्था चाहिँ खोल्नु उचित हुन्छ क्या, मैले देखेको कुरा
यसो यसो मैले त अघिदेखि उहाँहरूलाई भनिसकेँ, यो संस्था यहाँहरूको हो। स्थानीय सरकार भनिसकेपछि यो यहाँहरूको स्वायत्त सरकार हो। यो सरकारले जे गर्छ यहाँहरूकै लागि गर्ने हो, होइन?
हो।
यहाँहरूकै अब चाहिँ पसिना बगाएको यहाँहरूकै करबाट यो चाहिँ संस्था चल्ने हो, होइन? र यो संस्थाले यहाँका जनताहरूको कुभलो हुने काम गर्दैन र गर्दैन छैन भन्ने मैले आफूले चाहिँ आशा लिएको छु, होइन? अब हामीले मेरो चाहिँ एउटा मात्रै कुरो के हो भने हामीले एउटा यो गाउँको सिंहदरबारलाई हामीले ताला लगाइदियौँ भने अब किन यहाँ गाउँमा सिंहदरबार चाहियो त, होइन?
हो,
हामी सिंहदरबार त खोल्नु पऱ्यो सबै लागेर, अनि हामी यसलाई चाहिँ खोल्यौँ भने न यसले केही गर्दा अब यो अहिलेको चाहिँ अन्तिम अवस्था आइरहेको छ, अब यो आर्थिक वर्षको अन्त्य भइरहेको छ, होइन?
बरु सिडी साहबले के गर्नु
मैले अन्त्य भइरहेको अवस्थामा यहाँले बन्द गर्नु पनि एउटा मात्र होइन, तपाईँहरूको धेरै कामहरू यति बेला बन्द हुन्छन्, होइन? हामीले कुनैलाई त्यो यो हामी यो चाहिँ यो संस्थालाई अनिर्णयको बन्दी चाहिँ बनाउनु हुँदैन। हामीले यसलाई चाहिँ कसरी हुन्छ, हामी सबैको सल्लाहले, हामी सबैको सहजीकरणले मात्रै यो संस्था चल्ने हो, होइन? त्यस कारण यहाँले यसलाई चाहिँ तालाबन्दी होइन, यहाँहरू आपसमा मिलेर यहाँको चाहिँ सरकारसँग यहाँहरूको आफ्नो कुरो राखेर यहाँहरूसँग छलफल गरेर यसलाई टुङ्ग्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको
त्योभन्दा बरु सिडी साहब के गरौँ भनेपछि हजुर सिडी साहब पनि आएको, जिल्लाको एउटा प्रशासक आउनुभएको छ, प्रशासकको कमान अनि आउनुभएको छ, यहाँको चाहिँ उपमेयर पनि यहाँनिर हुनुहुन्छ, अब जिल्ला समन्वयको म पनि छु, करिब करिब आधिकारिक मान्छेहरू छौँ यहाँनिर, चाहे त्यो ब्युरोक्रेसीतिर होस् चाहे यता व्यवस्थापिकातिर होस्, हामी चाहिँ आधिकारिक मान्छेहरू नै छौँ।
छौँ।
यति बेला के गरौँ भने यसलाई चाहिँ बन्द गरिरहँदा यसबाट न यहाँहरूको मागको निकास हुन्छ न यो समस्याको समाधान हुन्छ। यो ताला बन्द गरेर यसको अर्थ केही हुँदैन, बरु यहाँका कर्मचारीहरू उनी आनन्द पाउँछन्, बाहिरका सेवाग्राहीहरू चाहिँ धोका पाउँछन् र दिनका काम
मैले त अघि नै भनिहालेँ, अहिले यहाँ ताला लगाइदिनु
यसो छ
कारबाहीहरू बन्द हुन्छ।
भयो भने
अब यसमा मेरो आनन्द, अब एकैछिन यसलाई के गरौँ भनेपछि अनि बरु यसमा चाहिँ हामीले के प्रतिबद्धता जाहेर गर्नुपर्ने हो, सिडी साहबले पनि जाहेर गर्नु पर्यो, यसलाई चाहिँ अगाडि फरवर्ड गर्ने अथवा कहाँ कहाँ के के पहल
सिडु साहब,
होइन
गर्नुपर्छ प्रशासनको दृष्टिकोणले चाहिँ तपाईँले पनि गर्ने, अनि उपमेयरले पनि अब भित्र कार्यपालिकाको बैठक बसाल्ने, त्यहाँ भएका योभन्दा पहिलेका निर्णयहरू कहाँ कहाँ कति कुन मितिमा काठमाडौँमा के भए, गौतुमा के भए, यहाँभित्र के हुन्, यहाँबाट गएको पत्र के हो, कसका निवेदनहरू आएका छन्, त्यसको सबै अनि स्पष्ट रेकर्डहरू चाहिँ बाहिर राख्ने र यसमा चाहिँ छलफल गरेर यसको समाधान कसरी हुने हो, निकास कसरी हुने हो, त्यो आएको अहिलेको बजेट, यहाँ भवन भोलि बरु बाइसेन्स के होला भनेपछि मैले अघि पनि भने भित्र एउटा कुरा गर्दाखेरि तल त डाक्टर आएको सिधै तैलो लिकन गौतो राखे पनि हुन्छ, औषधि आएको तल धोच्यादै बुढी लिएर त्यहाँ राखे पनि हुन्छ, तर त्यहाँ अहिले
होइन हजुर
हेलो,
18 करोडको रकम यो राजकोटवासीको आय स्रोतको रकम चाहिँ अहिले त्यसलाई क्यान्सल गर्नु पनि भएन। एक त्यहाँ भवन बनाएपछि भोलि त्यो प्रशासनिक भवन होला, निर्णयमा पनि प्रशासनिक भवन भनिएको छ, त्यहाँ डाक्टरहरू बस्लान्, अरू बस्लान्, यदि बाइद वे उनीहरू बसेन भनेपछि हामी कुनै अरू संस्थालाई त्यहाँ प्रयोग गरौँला। आएको भवनलाई पनि क्यान्सल गर्नु भएन, त्यो एउटा संरचनालाई पनि क्यान्सल गर्नु भएन र यो बजेटलाई पनि अनि यहाँ रहनु पर्यो, यहाँको आय स्रोत हो, प्रत्येक जनताको यहाँ स्रोतको रूपमा हो त्यो। त्यसले गर्दाखेरि के भने यसको लागि पहल गर्न र यो समाधान गर्न र यसलाई चाहिँ जसरी पनि अहिले टेन्डर भएकोलाई खोलिसकेको टेन्डर चाहिँ अहिले स्थगित जो गरिएको छ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ फेरि कार्यान्वयन गर्नुको लागि पत्र पठाउन ल्याउनको लागि हामी डेलिगेसन टिम बनाऊँ। यदि यहाँबाट पत्रचार गर्दाखेरि नगरपालिकाले, हामीले, तपाईँले सबैले पत्रचार गर्दाखेरि बाइ the way भएन भने, भइहाल्यो भने ठिक धेरै राम्रो, भएन भनेपछि बरु डेलिगेसन टिम, सर्वदलीय डेलिगेसन टिम बनाएर काठमाडौँ गएर मन्त्रालयमा बरु धरनाको असर त्यो ल्याउनेतिर गरौँ।
ठिकै छ, जाने काठमाडौँ जानुपर्छ, मन्त्रालय जानुपर्छ,
यो बन्द गरेर केही हुँदैन, हाम्रा काम कारबाहीहरू बन्द हुन्छन् र हाम्रा मागहरू पनि बन्द हुन्छन्।
होइन?
यसले गर्दा नखोलेपछि भित्र रेकर्ड देखिँदैन, अब खोलेपछि आवश्यक परे एउटा कागज ल्याउनलाई खोल्ने अनि फेरि बन्द गर्ने त्यो।
ताला खोल्नुपर्छ भन्ने पक्षमा हामी सबै छौँ। राजकोटको उपमेयर यहाँ हुनुहुन्छ, हाम्रो वडा नम्बर 5 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ नि समन्वय समितिको सदस्य हो हजुर सिडु साहब। ताला खोलेर जनताको सेवा चाहिँ नि अगाडि बढ्नुपर्छ भनेर हामी सबै सहमत छौँ। तर राजकोटको हस्पिटल चाहिन्न भनेर कसले चिठी लेख्यो भनेर उपमेयरले सोधिरहनु भएको छ, मेयरले सोधिरहनु भएको छ, यहाँको हाकिमलाई थाहा छैन राजकोटमा हस्पिटल 1500को छ, त्यो हस्पिटल चाहिँ अब चाहिन्न भनेर कसले चिठी लेख्यो? त्यो कृत्य जालसाजी मुद्दा सम्बन्धी तपाईँले हेर्ने हो, तपाईँ नेपाल सरकारको सिडिओ हो। त्यसो भएको हुनाले तपाईँको आग्रहमा, तपाईँको चाहिँ नि योगदानको हिसाबले हामी चाहिँ ताला खोल्न तयार छौँ। तर राजकोटमा हस्पिटल बन्ने शर्तमा हामी ताला खोल्न तयार छौँ।
हो, त्यो कुरा हुनु पऱ्यो।
त्यसो भएको हुनाले हामी जति यहाँ आग्रह पूर्वाग्रह जे भए पनि राजकोटमा उपमेयरलाई थाहा छैन, मेयरलाई थाहा छैन, हाकिमलाई थाहा छैन, कसले गर्दा राजकोटमा हस्पिटल नआउने भयो, यो कुराको चाहिँ नि छानबिन, यो कुराको चाहिँ नि सोधखोज यहाँहरूले चाहिँ नि गर्नुहुनेछ भनेर हामी यहाँहरूको चाहिँ नि विश्वासमा हामी ताला खोल्दैछौँ। यो ताला खोलेर अबको हस्पिटल बनोस् भन्ने हामी आग्रह यहाँहरू मार्फत नेपाल सरकारलाई मतलब चाहिँ आग्रह गर्न चाहन्छौँ। ताला खोल्नको लागि हामी चाहिँ नि तयार छौँ।
अहिले खुल्यो, भोलि फेरि बन्द भयो भन्ने कुराले अहिले हामीले हाम्रो सिडिओ साहेबप्रति गरेको मान मर्यादाको खासै अर्थ राख्दैन
होइन, हामी
दुईवटा कुरा रह्यो आनन्दले भनेको कुरामा, दुईवटा कुरा भनेपछि एउटा कुरा जसले चाहिँ अथवा त्यो बदनियतले गरोस् अथवा चाहिँ त्यो कृत्य गरोस् अथवा जे गरोस्, विकासको बाधक हुने ती कतिजना हुन्, के हुन्, को हुन् र को हो त्यो, चाहे संस्थागत ढङ्गले हो अथवा व्यक्तिगत ढङ्गले हो।
होइन। त्यो त छानबिन हुने
अब त्यो को त्यसको चाहिँ पुरै यथा कस्तो भनेपछि स्पष्ट प्रमाणसहितको प्रुफसहितको हामीले त्यो पायौँ भनेपछि त्यसको अथवा कृत्य हो भनेपछि कृत्य जालसाजीतिर हामी मुद्दामा अगाडि बढ्छौँ।
जान्छ।
कृत्य होइन र अनि अब संस्थागत ढङ्गले त्यो अथवा व्यक्तिगत ढङ्गले चाहिँ आफैले गरेको भन्ने कुराको पुष्टि भयो भने विकासको बाधकलाई चाहिँ हामी त्यहाँ कहाँ उभ्याउनुपर्छ, कहाँ राख्नुपर्छ, अथवा जनताले कारवाही गर्ने अथवा जनताले कारवाही गर्ने अथवा संस्थाले कारवाही गर्ने।
जनताको कटघरामा उभिनेछौँ हामीले।
यदि हामी कानुनी प्रोसेसमा अगाडि आयौँ भने प्रशासनले त्यसमा पूर्ण सहयोग गर्नु पर्यो, एउटा कुरा।
यसो यसो
दोस्रो कुरा के भनेपछि त्यो त उतातिर अब त्यो बदनियत गर्ने, त्यो कृत्य गर्ने अथवा यो विकासको बाधक गर्ने, अवरोध खडा गर्नेलाई त एउटा कारवाही होला होला, तर त्यति उसलाई कारवाही गरेर मात्र हाम्रो सन्तुष्टि पुरा होइन। हाम्रो सन्तुष्टि भनेको कहाँनिर भनेपछि हाम्रो आशा र हाम्रो माग भनेको के भनेपछि अहिले 1500को हस्पिटल, त्यो हस्पिटल नहोस्, हस्पिटलबाट मेरो भनाइ त हस्पिटल त्यही होस् बरु, केही छैन त्यसमा।
15 शय्याको व्यवस्थित होइन हस्पिटलको चाहिँ निर्माण
हामी पनि त्यो यो उसँग गौतुसँगको हामी विरोधी होइन, प्रतिपक्ष होइन, तर त्यहाँ भवन बन्नु पऱ्यो अहिलेको 18 करोड रकम
होइन, अर्को कुरा म यहाँहरूलाई यहाँहरू सिडिओ साहबको चाहिँ नि
यो कुरामा थोरै राखिहाल्ने अनुरोध म चाहन्छु।
एकछिन मैले कुरा राखेँ। म नेपाली काङ्ग्रेस कालीकोटको जिल्ला कमिटी सदस्य आनन्द कुमार साई। हाम्रो नगरपालिकाको मेयर काशीचन्द्र बरालको चाहिँ नि आग्रहमा हामीले सर्वदलीय मिटिङ गरेका छौँ। यहाँ सर्वदलीय मिटिङमा गौतु हस्पिटल हामीले बुझ्दै गर्दा हामीले हस्पिटल बुझेनौँ, एउटा घाँडो बुझ्यौँ, एउटा चाहिँ टिनको चाहिँ कन्टेनर बुझ्यौँ, तर हामीलाई चाहिँ यो घाँडो भयो त त्यसलाई पनि हामीले जोगाइराख्नुपर्छ भनेर हामीले एउटा राजनीतिक सहमति गरेका छौँ, एउटा चाहिँ सर्वदलीय सहमति गरेका छौँ। हस्पिटल हामीले बुझ्दै गर्दाखेरि त्यसलाई पनि हस्पिटलको रूपमा हामीले बुझ्ने र त्यसलाई त्यसको सेवा सुविधा र त्यसको स्तर उन्नतिको लागि चाहिँ हामी सम्पूर्ण यहाँका राजनीतिक दलहरू, सम्पूर्ण चाहिँ यहाँका चाहिँ बासिन्दाहरू एकजुट भएर राजकोट र राजकोट हस्पिटल त गौतु र यहाँको कुमालकोटको चाहिँ बिचमा एउटा राजकोट हस्पिटल मार्ग भनेर एउटा बाटो खोल्ने र सेवा सुविधा अहिले त्यहीँबाट दिने र यहाँको हस्पिटल चाहिँ बनाउनुपर्छ भनेर चाहिँ नि एउटा राजनीतिक सहमति भएको छ।
जनप्रतिनिधि
यो सहमति तोड्ने मान्छेहरू को हुन्? यो सहमति तोड्नको लागि मतलब चाहिँ जनतालाई चाहिँ नि यहाँ चाहिँ नि मतलब फ्र्याक्सन गर्ने मान्छेहरू को हुन्? त्यो कुरा चाहिँ भोलि मतलब चाहिँ समयमा खुल्दै आउला। तर आज सिडिओ साहब नेपाल सरकारको चाहिँ नि सङ्घीय चाहिँ नि प्रतिनिधि हामी कहाँ आउनुभएको छ। त्यो मानेमा हामीले यो ढोका खोलेर भोलि चाहिँ नि यहाँको कार्यपालिकाको बैठक बसेर यसको निर्क्योल गर्ने हामीले चाहिँ जुन सल्लाह भएको छ यो कुरामा हामी सम्पूर्ण रूपमा सहमत छौँ।
कार्य समितिको बैठक समाधानतिर अगाडि बढ्ने।
यहाँ हाम्रो चाहिँ सिडिओ साहबको चाहिँ नि आग्रहलाई हामीले चाहिँ नि शिरोधारे हामीले गरेका छौँ। त्यो हिसाबले आजको आन्दोलनलाई केही समयका लागि अथवा हाम्रो चाहिँ नि सिडिओ साहबको चाहिँ नि आश्वासनलाई चाहिँ हामीले चाहिँ नि शिरोधारे गरेर हामीले आन्दोलनको एउटा प्रक्रियालाई केही समयका लागि चाहिँ खोलेर कार्यपालिकाको मिटिङ गर्ने जुन हाम्रो चाहिँ एक प्रकारको भद्र सहमति भएको छ, त्यो सहमतिलाई हामी सम्पूर्ण आन्दोलनकारीको तर्फबाट र चाहिँ नि सम्पूर्ण नगरको तर्फबाट चाहिँ नि पालना गर्ने प्रतिबद्धता गर्न चाहन्छौँ। धन्यवाद हजुर।
ल
ल धन्यवाद। सबैजनाले भनाइहरू मैले थोरै आफ्नो भनाइ राख्न चाहन्छु। मैले थोरै सबै कुरा भनाइ राष्ट्रमै आयो।
अनि हामीले अनि त्यसपछि हामीले सिडिओ साहबलाई नेपाल सरकारको चाहिँ नि प्रतिनिधिलाई हामीले एउटा ध्यानाकर्षण पत्र हामीले तयार गरेका छौँ। यो ध्यानाकर्षण पत्र बुझिदिनको लागि म सम्माननीय हाम्रो आदरणीय चाहिँ नि प्रमुख जिल्ला अधिकारीको चाहिँ प्रतिनिधि सहायक सिडिओ साहबलाई म यो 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 ध्यानाकर्षण पत्र बुझिदिनुको लागि आग्रह गर्न चाहन्छु।
ल
ठिक छ, सबै विचारहरू आए, एकदम मुनासिब विचारहरू आएको छ।
चाबी कहाँ?
राजकोट नगरवासीहरूलाई ताला झुन्ड्याएर सबै काम कारबाहीहरू आफ्नै सेवा सुविधाहरूमाथि चाहिँ बिर्को लाउन चाहिँ रहर होइन, यस्तो खालको बाध्यता होइन पुनः चाहिँ नदोहोरिने कुरामा हामी विश्वस्त भइसकेपछि अब ऊ चाहिँ सामुदायिक अस्पताल हो, यो स्वास्थ्य चौकीको स्तर उन्नति हो।
एकजना सही गर्छ तर्फबाट।
कुनै सम्बन्ध टच नहुँदा नहुँदै पनि यस्तो गुमराहमा जनतालाई फस्याउने दुस्साहस गर्नेहरूलाई यथाशक्य कानुनी राजमा कटघरामा ल्याइनुपर्छ र यो त सञ्चालन हुने नै भयो। भएन भने अब भनिहाल्यौँ नि, सबैजनाले भनिसक्नुभयो होइन।
अब
यी चाहिँ आधिकारिक कुराहरूलाई नै हो, हामीले कुनै त्यस्तो खालको अरू भिडियो अडियो रेकर्ड गरेकै छैनौँ।
यहाँले यो दिनुभएको छ, यो मैले जस्ताको तस्तै हामी चाहिँ अगाडि बढाइदिन्छौँ।
हुन्छ।
यो जे कुरा छ हामी जे देखेका छौँ त्यही कुरा हामी चाहिँ अगाडि बढाउँछौँ।
मुसर है थोरै मामा।
यहाँहरूले भनेका कुराहरू यसमा छँदैछ।
समस्याको समाधान र निकासको लागि चाहिँ यो ताला खोलिएको कुरा भयो।
प्रक्रियागत ढङ्गमा अगाडि पुर्याउने कुरामा अब सरले चाहिँ मद्दत गर्नु होला, हामी यो आशा
अनि यसमा चाहिँ
चाबी होइन, चाबी अरू
राख्दछौँ।
यी विषयमा हजुर कहाँ कुनै ऊ आयो, रिक्वेस्ट आयो भने त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ अगाडि कारवाही गर्ने कुराहरूमा
दिनु, चाबी दिनु, चाबीहरू दिनु त्यो होइन।
मिल्यो, तिनवटा दिए
तपाईँले प्रतिबद्धता गराउनु पर्यो र समाधान गर्ने कुरामा हामी बसेर समाधान गराउँछौँ।
यो एउटा।
अब पहिलो कुरो त यहाँनिर यो सरकारी भावना एकैतिर समाधान हुनु पर्यो।
राजकोटवासीले हस्पिटल चाहेका छन्। यो चाहिँ नि डिबेट अथवा चाहिँ मतान्तर जे होस्, नेपाल सरकारले दिएको चाहिँ सेवा सुविधा राजकोटवासीले उपयोग गर्न पाउन्।
पाउनु
रवि लामिछानेको चाहिँ हस्पिटललाई हामी सम्मान गर्न चाहन्छौँ। त्यो हस्पिटल पनि हामीले ग्रहण गरेका छौँ।
अब होइन,
त्यो हस्पिटल हामीले चाहिँ नि राजकोट नगरपालिकाको सम्पत्तिको रूपमा ग्रहण गरेका छौँ।
अब त रविको भएन, यो त अब
अब रविको भएन, अब त
अब
राष्ट्र जनताको भइसक्यो त्यो त।
हाम्रै भयो।
हाम्रो अहिले चरणगत रूपले आज सिउना चाहिँ स्वास्थ्य चौकी, आज स्वास्थ्य चौकी सिउना स्तर उन्नति हुन्छ भने भोलि 9वटै वडाका चाहिँ स्तर उन्नति गराउन सक्ने हौसला राख्नु पर्यो।
एकछिन भित्र बस्नु।